सन्दीपले सफाई पाएपछि ओमनका खेलाडीले भने, कठिन समय कहिले टिक्दैन, नेपाल राष्ट्रका लागि शुभ दिन। नेपाली क्रिकेट टिमका पूर्व कप्तान सन्दीप लामिछानेले सफाई पाएपछि ओमनका खेलाडी याक्युब इलियासले कठिन समय कहिले नटिक्ने बताएका छन्। उनले सामाजिक सञ्जालमा सन्दीपसँगको फोटो राख्दै कठिन समय कहिले नटिक्ने बताए। कठिन समय कहिले टिक्दैन, तर मानिसहरू तपाईँ र नेपाल राष्ट्रको लागि शुभ दिन, आगामी अध्यायहरूको लागि शुभकामना उनले लेखेका छन्। यस्तै नेकपा माओवादी केन्द्रका उपमहासचिव तथा पूर्व अर्थमन्त्री जनार्दन शर्माले क्रिकेटर सन्दीप लामिछानेलाई न्याय दिएको भन्दै उच्च अदालत पाटनलाई धन्यवाद दिएका छन्। शर्माले सामाजिक सञ्जाल फेसबुक मार्फत सन्दीपले न्याय पाएकोमा बधाई दिँदै अदालतलाई धन्यवाद दिएका हुन्। यो आदेशले नेपाली क्रिकेटले नयाँ उचाइ हासिल गर्ने विश्वास शर्माले लिएका छन्। क्रिकेटर सन्दीप लामिछानेले न्याय पाएकोमा बधाई, न्यायालयलाई धन्यवाद, नेपाली क्रिकेटले नयाँ उचाइ हासिल गर्नेछ उनले लेखेका छन्। सन्दीपले सफाई पाएपछि जनस्तर र विभिन्न कलाकारिता क्षेत्रले खुलेर प्रतिक्रिया दिएका छन्। राजनीतिक नेतृत्वबाट प्रतिक्रिया दिने सम्भवतः शर्मा पहिलो नेता हुन्। यस्तै सन्दीप लामिछानेलाई नेपाल क्रिकेट संघ क्यानले आइसिसी टी20 विश्वकप 2024 खेल्न अमेरिका र वेस्ट इन्डिज पठाउने भएको छ। उच्च अदालत पाटनले बलात्कार मुद्दामा सन्दीपलाई सफाई दिएसँगै क्यानले विश्वकप खेल्न पठाउने भएको छ। आइसिसीको नियमअनुसार विश्वकपमा 25 मेसम्म कुनै पनि खेलाडी परिवर्तन गर्न सक्छ। नेपाली टोली हाल वेस्ट इन्डिजमा अभ्यासमा व्यस्त छ। नेपालले सन्दीपलाई पठाउँदा अन्तिम 15बाट एक खेलाडी भने बाहिर गर्नुपर्छ। कुन खेलाडी बाहिर हुने कप्तान रोहित कुमार पौडेल र मुख्य प्रशिक्षक मोन्टी देसाईमा भर पर्नेछ। आइसिसीको नियमअनुसार 15 खेलाडी मात्रै विश्वकपमा राख्न पाइन्छ, त्यसैले एक खेलाडी विश्वकपबाट बाहिर हुनुपर्नेछ। नेपालले विश्वकपको आफ्नो पहिलो खेल भने नेदरल्यान्ड्स विरुद्ध जुन 4 तारिकमा अमेरिकाको डल्लासमा खेल्नेछ। दोस्रो खेल अमेरिकाकै फ्लोरिडामा 11 जुनमा श्रीलङ्का विरुद्ध खेल्ने तालिका छ। नेपालका बाँकी दुई खेल भने वेस्ट इन्डिजमा हुनेछ। वेस्ट इन्डिजको सेन्ट भिन्सेन्टमा साउथ अफ्रिका विरुद्ध 14 तारिकमा म्याच छ भने समूह चरणको आफ्नो अन्तिम खेल बङ्गलादेश विरुद्ध 16 तारिकमा सोही मैदानमा खेल्ने तालिका रहेको छ।